हल्ला नगरी को हिँड्छ त हौ अनि?
लु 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 त, लु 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 मम्मी मम्मी लु त्यत्तिकै एउटा लु गाना लु, अब एउटा गाना।
यसरी त अहिले बिमारी पो भएछ नि त।
लु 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 लु।
मुवावा माइत जानु पाउँदा कति खुसी हुँदै चिच्याउँदै हिँडेको भन्नुहुन्छ नि। माइत जाँदा कति खुसी लाग्छ, कति आनन्द लाग्छ।
तपाईँभन्दा त सुरुमा म खुसी।
बाई त हुनुहुन्छ।
ए यो भेटायो भने त कहिलेकाहीँ खाइन्छ होला नि।
गुलियो हुन्छ क्या, गुलियो गुलियो हुन्छ नि त।
बियर त झन् छुँदै छुन्न नि यिनले।
म त छुँदिनँ त्यो त होइन, त्यो अङ्गुरको रस मात्रै।
अर्कोको त खाइँदैन। एप्पलको त अलिअलि।
एप्पलको पनि के भयो अलिअलि।
त्यो एप्पलहरूको भेटा चाहिँ अङ्कलले पनि बाँच्नुहुन्थ्यो होला नि।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ त आयुष? आज हामी जाँदैछौँ आयुषको मामला। आज दर खाने दिन छ होइन, त्यही भएर हामी चाहिँ अब हेर्नु न रात पऱ्यो, 7 बज्न आँटिसकेछ। दमक बनाएर यहाँ मुवा दिदीलाई खाना बनाउँदा ओर्दा ढिलो भयो, त्यही भएर अब हामी छिटो छिटो जाने हो। ओ केटाकेटी हो, आज रुबी पनि जाने होइन भाउजूको माइत?
मलाई मासु भात खुवाउनु छ तब जान्छु म।
मासु भात खानु मात्रै जानुहुन्छ मेरो माइत, नभए जानुहुन्न?
जान्छु के बेचारा मेरो आन्टीले यस्तो माया गरेर मलाई बोलाउनु छ।
न म त लान्न त तपाईँलाई।
किन लाउनु त? तपाईँलाई लाउनु पर्छ र बोकेर मलाई लाउनु पर्छ, उचालेर लाउनु पर्छ।
नलाने म तपाईँलाई, नलाने नलाने।
म त हिँड्दैछु।
अँ कहाँ मेरो माइत म नन्द पनि लिएर जानुपर्ने र। अब लु हेर्नु त यस्तो छ जिन्दगी। अब दर खाने त म हो नि त होइन, म छोरी हो नि त, छोरीलाई खुवाउने हो नि त दर। अब नन्दलाई, ज्वाइँलाई, नातिलाई सबैजनालाई आमामामा कति घाटा लाग्छ हौ, राम्रो राम्रो सबैलाई खुवाउँदा।
मलाई यस्तो भइरहेको छ होइन के यो नेटले गरेर के भएको कि
नलाने म रुबीलाई माइत। के भएको त्यो मोबाइल थपेको थन्काउनु त?
त्यो टिकटकमै।
मुमा गएको ल।
मुमा हामी म त गएको ल माइत भाउजूको।
ओ बुढो
मुमा म माइत गएको ल भाउजूको मासु भात खाएर आउँछु टन्नै अगाएर।
अलि साह्रो भन्नु न।
मुमा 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 माइत गएको क्या?
आयुष नजिस्काउँदैन।
म माइत गएको भाउजूको टन्नै मासु भात अगाउँछु नि, खाएर आउँछु है। भोलि बिहानको लागि पनि साटो खाएर आइदिन्छु, बरु जुरोमा बाँधेर लिएर आउँछु।
ल त म चारलाई तल जाँदैन।
चालीलाई किन तल राख्नु?
भाउजूको माइत गएर रुबीले टन्न मासु भात खाएर आउनुहुन्छ अरे, भोलि बिहान पनि त खाने गरी। अनि हल्ला नगरी को हिँड्छ त हौ अनि?
मुवा त
म आउनै गर्छ।
क्या दामी उसमा बस्नुभएको थियो साथीहरू, तर के गर्नु त्यो भिडियो होइन
आयुष आउँछु
पोस्ट गरिदिने के, मुवा पोस्ट गरिदिने
जाउँ।
होइन भाउजू? यसो
मुवावा माइत जानु पाउँदा कति खुसी हुँदै चिच्याउँदै हिँडेको भन्नुहुन्छ नि। माइत जाँदा कति खुसी लाग्छ, कति आनन्द लाग्छ होइन साथीहरू।
होइन तपाईँभन्दा त सुरुमा म खुसी।
त्यो पनि हेर्नु खलखल भएर हिँड्नु पऱ्यो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँभन्दा त धेरै म खुसी भएको रहेछु यार।
किन?
म त माइत गएको, म त माइत गएको भाउजूको लागि पनि मासु भात खाने खसीको।
मऱ्यो त।
सुन्नु न, खसी त्यो पनि खसी यसो रातो होइन मासुको,
आयुष त्यो हाम्रो कोठाको र रुबीको कोठा ढोका लगाइदेऊ ल।
यस्तो मिठो होइन। तर साथीहरू साँच्चै भन्नु भने यस्तो जुरोमा यस्तो बाँधेर पनि ल्याउँछु ल लुकाएर।
लु जाउँ न जाउँ ढिलो भए।
मलाई टेन्सन भयो, टेन्सन के को भयो भने भाउजू पनि जाँदैछ के, त्यही भएर कमसेकम तपाईँ न
म माइत जाँदा तपाईँलाई किन टेन्सन लागेको? म मेरो माइत जानु छ, तिमीलाई टेन्सन?
आन्टी माइत बोलाउँदाखेरि मलाई मात्रै बोलाउनु के,
ए भाउजूको माइत नन्दलाई मात्रै बोलाउनु नि कस्तो मान्छे होला नि साथीहरू।
मलाई मात्रै।
म चाहिँ उसलाई मेरो माइत लिएर जाँदैछु नि, ऊ चाहिँ भाउजूलाई नबोलाउनु मलाई मात्रै बोलाउनु
भाउजूको साटो पनि म खाइदिन्छु। एकछिन साथीहरू साँच्चै भनौँ उहाँले लग्नुहुन्छ होइन है, म आफ्नो खुट्टामा जाँदैछु, तर आन्टीले बोलाएर मात्रै जाँदैछु।
भनेपछि हामी रुबी ए रुबी ए आयुष तिमी म बाबा स्कुटरमा जाउँ, यो हिँड्दै आउँछु। खुट्टामा जाने होइन सबै।
खुट्टामा त बस्ने खुट्टा स्कुटरमा अनि
अनि नि आयुष मेरो छोरा म चाहिँ कति खुसी हुन्छ हौ, केही बोल्दैन। चुवाची, तिम्रो नाम चुवाची हो?
चुवाची होइन।
सो साथीहरू, म पनि आइपुगेँ माइत दर खानलाई। उहाँ चाहिँ हुनुहुन्छ मेरो जेठी फुपू। जेठी फुपू आउनुभएको छ नि त दर खान माइत, अनि खाइवरी बस्नुभएको अरे।
टन्न भएर
अँ, टन्न दर खाइवरी बस्नुभएको रहेछ। यहाँ चाहिँ हाम्रो कान्छी। के छ कान्छी खबर?
म त गएको है,
कहाँ हिँडेको?
म त गएको भित्र,
कहाँ? हतार भइसक्यो।
म त गएको आन्टी, हिँड्नु जाउँ।
मम्मीले आज मेन इन्भाइट सोल्टिनलाई गर्नुभएको छ।
ल आज छोरीलाई होइन, छोरी कि नन्दलाई पाहुना
मलाई नै हो, बुझ्नुभयो, नन्दलाई।
उहाँ अघि के भन्दै हुनुहुन्थ्यो?
विशेष अतिथि।
अघि के भन्दै हुनुहुन्थ्यो यहाँ भ्लगमा?
त घरैकी भइहालेछ यो विशेष अतिथि।
आन्टी अबदेखि यो भाउजूलाई नबोलाउनु है माइत, मलाई मात्रै बोलाउनु भन्दै हुनुहुन्थ्यो उहाँ।
हो त, हो के अरे साथीहरू भन्नु, तपाईँ त जहिले आउनु।
के भन्नुहुन्थ्यो मुमा? के भन्नुहुन्थ्यो उहाँ थाहा छ? मुमा म भाउजूको माइत गएको ल, खसीको मासु र भात टन्न खाएर आउँछु।
खसीको मासु नि भने
अब म मात्र
भरे कुकुर छ भने, माछो छ भने,
मम्मी आज तपाईँ कहाँ जानुभएको थियो यति राम्री भएर?
हाँस खोरा छ भने कहाँ जानु घरमै भइन्छ।
हाम्रै मम्मी सधैँ राम्रो नि, बानी पो राम्रो
होइन, आज टिका लाउनु भएको।
तैँले फोटो खिचेस् भनेर म अलिक हेर्न आउने,
ए
राम्रै भएको।
अलि हेर्न आउने भएर हल्का लिपस्टिक सिपस्टिक।
ए ए तर मम्मी अचेल झन् राम्री हुँदै जानुभएको छ नि कान्छी।
मान्छे त राम्रो हुन्छ, तर बानी चाहिँ राम्रो छैन, धेरै कराउनु हुन्छ नि त।
किन? मलाई त मन पर्दैन तेरो बानी, मलाई त मम्मीकै मनपर्छ।
म अलिक धेरै किसिमको।
कसलाई मनपर्छ यसको बानी? कसैलाई मन पर्दैन यसलाई।
लु स्टप,
अँ
यसको बानी सबै बखेन गर्दिनँ भने यसलाई कसैले
ल है,
हेलो साथी हो।
बिहे पनि म गर्दिनँ, म काममा पनि लाउँदिनँ भनेर यसलाई रिटायर बनाइदिन्छन्, रिटायर।
पोलपट्टि खोल्दा खोल्दा उहाँ न।
लिएर गएँ, हतार हतार लिएर गएँ। आउनु न भित्रै, आयो साउ भित्रै। हतार हतार मम्मीलाई लिएर गएँ। पिताजी
तँलाई पिताजी तेरो यतिखेर ठोकिदिया
ढोक दिया, ढिलो आँखामा ठोक दिया भनेर हान्नु पर्ने दुई झापड।
ठोकिदिया भनेर हानिदियो।
ढिलो आँखामा ठोक दिया भन्दै बाउले फेरि दुई झापड हानिदिया भन्दै अनि
ए अहिले एकछिन बस्नु न हौ।
होइन एकछिन बस्नु नखाने अहिले। फेन खोलौँ न बरु, फेन फेन फेन। ऊ आयो है छोरो दर्शन भन्थ्यो।
दर्शन नमस्ते
हेर्नु अब त छोरी र नाति उत्रै उत्रा भइसक्यौँ
तपाईँहरू खालि कति लाग्दो दैलो हुन्छ, ल्याउँदै थिएन।
भइसक्यो, लु बस्नु।
होइन।
अङ्कल, अबदेखि दर खाने बोलाउनु भयो भने नि भाउजूलाई, उहाँलाई नबोलाउनु, मलाई सुटुक्क फोन गर्नु, म आउनु।
ल ल ल ल हुन्छ, जो आए पनि मेरो लागि तिनजनाका छोरी नि हो होइन?
ओ
मलाई सुटुक्क फोन गर्नु नि, कति आउनु
ल त्यसलाई यो साह्रो ढिलो भएको छ।
भाउजूले भ्याउनु भएन, भाउजूको साथमा मै
मै आएको।
मैले खाइदिएँ।
बाठी है, आमामामा भाउजूकै माइत आएर भाउजूकै विरोधी।
तपाईँ यहाँ कसले बोलाएको के तपाईँलाई?
त्यही त।
खास गरी मलाई बोलाउनु भएको होइन आन्टी?
रुबीलाई पछ्याउँदै आएकी नि।
यो त मेरो घनघोर बेइज्जत भयो के। तपाईँ पनि कसलाई रुबीलाई पछ्याउँदै आएको?
होइन, म एक्लै आएको।
आउनु चाहिँ यतै।
ऊ भित्र शीतल छ, आउनु।
ल हात धर।
के हालेको?
हेर्नु न दिदी, माइत आएर मेरै बेइज्जत भयो।
के भयो?
म नन्द पछ्याउँदै मेरो माइत आएको अरे। अब
ए
अर्कोचोटिदेखि उसलाई मात्रै बोलाउनु अरे, मलाई नबोलाउनु अरे, उहाँ भन्दै थियो।
जहिले एक्लै आउनु छ नि आन्टी, मलाई कहिले पनि लाउनु हुँदैन है।
भइगयो त, भइगयो त त्यसो भए।
अब नन्दको पुच्छर लागेर म आउनु पर्ने माइत।
उहाँ आन्टीको गुनासो पनि यही हो, आन्टीको पनि गुनासो त्यही हो, बुझ्नुभयो?
के
एक्लै आउनु छ, मलाई लिएर आउनु हुँदैन।
तँलाई कति मजाले यत्रो यत्रो हाब्रे भिडियो बनाएर हालिदिन्छन्, यत्रो यत्रो हाब्रे
अनि
हाब्रे बनाएर होइन?
दियो त्यो एउटा लङ्गोटी यत्रो भएको थियो, हेऱ्यो भने त मलाई त केही रुच्दैन भात खाने बेलामा त्यो भिडियो आयो अगाडि भने त यही खाने मलाई।
ए भन्नु न अनि उसैलाई कराउनु न, त्यो त उसले बनाएको हो नि त, मैले होइन नि त, उसैले बनाएको हो नि त त्यो त। मलाई बिगार्ने मेन नै रुबी हो नि त।
सुँगुरको जस्तो मुख थुतो न
मलाई बिगार्ने नै मेन रुबी हो नि त।
तर आन्टी ल्याउनु न, जसरी हुनुहुन्छ त्यसरी नै बनाइदिएको छु नि, ओके न भन्नु।
अनि रुबीलाई चाहिँ कराउनु न।
जस्तो छ मान्छे त्यस्तै।
कति साह्रो, कति साह्रो भन्न सकेको, कति साह्रो।
हेर्नु।
जो पङ्खा पङ्खा पङ्खा
ओ कान्छी के हो पारा, बोल्दैनौ त तिमी त? त्यो मोबाइल त अरू बेला नि हेरिहाल्छौ त तिमी, हेर्दिनौ?
खाँदा खाँदा पेट ठुलो
जति हेरे
भएको छैको?
म उतापट्टि बस्छु, म यतापट्टि बस्छु ल।
यता बस्नु न।
आऊ फास्ट,
भोक लागेको त कस्तो अनि।
कुनामा बस्नु न।
नपर्खिकन माम खाएछ कान्छीले।
सिधै तल राखिदिएँ। आत्तेरिका।
अब कान्छीको काम भ्लग बनाउने, हाम्रो काम खाने।
हो
खाने
कान्छी
के चाहिँ छन्।
ससुरा बुवा एक प्याक हालिदिनु न।
गाईलाई दिने नि एक प्याक हो, त्यहाँनिर हेरिदियो भने त फेरि
एक थोरै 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 कहाँ यत्रो हाले?
थोरै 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 थोरै
आम्मा माथिल्लो।
एक प्याकै थोरै।
भरे भरे कुर्तीले भनेर भन्नु।
मम्मी सितन चाहियो ज्वाइँलाई, सितन।
अन्त नि। नै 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 पुरो हो।
आओ पुलाउ पो रहेछ त हो आज त।
ए ल
नानी अचार
पुलाउ पुलाउ देखेर मन भुलाउ। ल आज त पुलाउ रहेछ है साथीहरू, यहाँनिर हेर्नु मम्मीले दामी मिठो पारेर पकाउनु भएको छ।
मैले बनाएको,
नाक चाहिँ घोक्राइहाल्छ।
मैले बनाएको।
यसो
भर्खर आइपुगेपछि
हिजो दाल पकाउन लगाएको डढाएर कामै छैन। कस्तो डढायो तिमीले? अँ कति दाल चाहिँ किन डढायो?
बिहान भात डढाएर ठिक्क ठिक्क आयो अहिले।
भयो भयो, दाल पनि डढाउने भनेपछि त कान्छी।
कसले हो दाल चाहिँ डढायो?
तिमीले हो।
हावा बोल्नुहुन्छ भेना।
कस्तो हावा?
कहिले बनायो मैले त्यहाँ चाहिँ गएर दाल?
होइन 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 होइन, हो साथीहरू हो,
गएर अरे।
मैले काटिदिएको
है।
बहिनी अचार पिसा पिसा भनेको पिस्नै नसकेर भयो बहिनी, भयो
ठिक्क ठिक्क लगाइदियो अहिले। नानी चम्ची दिनु कि आफै खान्छ उसो?
दाल डढाइहाली, अचार घोप्टाइहाली होइन।
भयो।
अर्को सिधै के अरे हातैले ठिक हुन्छ।
हजुर
दाल डढाइहाली, सब्जी अचार घोप्टाइहाली कान्छीले हिजो है कान्छी।
मलाई मासु नै हाल्नु
जे बोल्दै हुनुहुन्छ है जे।
त्यहाँ हाल्नु
हाल्दिनु बटुका पर्दैन।
नयाँ मासु मासु आम्मामामामामा कत्रो हाल्न आँट्नुभएको।
आमामा थोरै हालिदिनु न,
थोरै हाल्नु भयो थपिदिनु।
अलिक थोरै हाल्नु न, एकचोटिमा धेरै हालिदिनुहुन्छ।
बस बस बस।
ल त भ्लग बना, तेरो काम छैन।
बहिनीलाई त बटुकामा दिउँ हौ, बल्ल बल्ल आउने पाहुनालाई त।
साथी हो यहाँ हेर्नु न, मेजबान फेरि उग्र छ नि त।
ए तिमीलाई चाहिँ बरु भरे टप्पराइमा दियो भने के हुँदैन।
म त आज सुनको नै थालमा खाइदिएँ।
सुनको थाहा चाहिँ कहाँ छ र तिमीलाई?
यो के हो
ए
होइन,
बाबु तिमीलाई बटुकामा दिनु कि त्यहाँ हाल्नु छोरी?
भट्कामा
त्यहीँनिर
त्योबाट छालेर दिन्छु म।
ल साथी हो, यहाँ चाहिँ तिजको दर खुवाइ कार्यक्रम हुँदैछ। हजुरहरू पनि दर खाना, हजुरहरू पनि दर खाना आउनु होला।
दरै पकाउनु भएको नि त मम्मीले, दामी।
कस्तो तातो।
लु आमा छोरालाई ल, त्यसो भए नानीलाई छानेर लगाइदिए।
मम्मी मम्मी अनि कान्छी छोरीलाई त बोलाउनु भएन त दर खाना।
बिहान पिस परेकै छैन।
यहीँबाट जान्छु मम्मी, यहीँबाट जान्छु।
मम्मी कान्छी छोरीलाई त बोलाउनु भएन त दर खाना।
नदिने कान्छी छोरी मात लागेकी खालकी छ,
खै कान्छी छोरीलाई दर खाना बोलाउनु भएको?
अलि मात लागेकी खालकी छ अनि त्यही भएर।
अँ साह्रै नि हौ कान्छी छोरी यति।
ऐ पुलाउ कति मिठो। मम्मीले एकचोटि यही पुलाउ होला मेरो बर्थडेको दिन पकाउनु भएको थियो।
पानी
हाम्रो दिदीले यति धेरै खानु भएको थियो, जिन्दगीमा मैले फर्स्ट टाइम यति धेरै पुलाउ खाएको भन्नुभएको थियो।
ओहो भेना खै त अनि खतरा खा त भेना।
त्यो पुलाउ
मिठो छ।
आयुष छोरो कस्तो छ?
यो चिसो ठिक्क चिसो पानी छ
यो पापड नि निकालिसक्दा ओसी जान्छ हौ, बोतलले खा
त्यो त्यस्तै छ मम्मी,
गिलासमा हाल्नु।
ल हेर्नु साथी हो,
यो पापडको जातै त्यस्तै हो।
पानी पर्दैन पिराख्दैन।
अलिअलि राखिदिनु है।
ल पछि यसले पङ्खाले यो ओसिहाल्छ।
ओसी जान्छ हौ, साह्रै छिटो यो यसको बेहोरै हुँदैन।
ल यहाँ धमाधम खाइराख्नु भएको छ। म चाहिँ अघि खाइसकेको, फेरि भोक लागिसक्यो खाएको दिएर।
खाऊ भन्नु न।
बहिनी यहीँबाट तान्नु ल पापड,
आइज न बस्नु नि।
टन्न खाएको।
बाबुलाई लगाइदिनु।
ल साथी हो, मलाई धेरै भ्लग पनि बनाउनु हुँदैन, ठिक्क ठिक्क क्लिप हो एड गर्ने।
हो हो बहिनी, हो हो।
All the best, bye.
यस्तो धेरै खाइएछ कि, यस्तो धेरै खाइएछ कि आमामा पेटै ठस ठस भयो। यहाँ खाएरै रुबी पनि पुरै डस डसी भयो होइन।
अनि हो त,
म टन्नै खाएर आउँछु भन्दै हिँडेँ होइन।
अनि खाएको छु त होइन सोल्टी नै।
उहाँ हुनुहुन्छ मम्मी बुवाहरू सबजना बाहिर। खोइ उठौँ, आए उठ्न नसकिने भइएछ त हौ।
अनि खाने त मैले धेरै खान्छु भन्दै त लास्टमा आफू
यता के भयो तपाईँलाई चाहिँ?
के न केही भात खाएको आनन्द निद्रा लागे जस्तो भएको छ चप्पसँगले।
राम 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 हरिराम हरिराम।
अब गएर सुत्ने हो आनन्दले।
छोरालाई चाहिँ के भयो? लु के भयो? सेम फोटोकपी गर फेरि टाउकै हलाउने।
सेम।
अहिले खाइरहेको
यता के गर्दै हुनुहुन्छ? के हो पारा?
मिटिङ छ हाम्रो यहाँ।
परिवारको
ऊ माथि कक्रोच कक्रोच
त्यसले पनि भिडियो बनाउन आएछ।
कक्रोच ऊ होइन हेर्नुले चाहिँ फेरि।
खै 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 तँ पनि बस त ठ्याक्कै टुक्रुक्कसँगले, तँ पनि बस एउटा फ्रेममा ल्याउँ। यहाँ हेर्नुहोस् है, यहाँ आमामा फ्रेमै नअट्ने रहेछ। यहाँ ए उभिएर त कहाँ हुन्छ, बस त्यहाँ बुवाको काखामा बस। ल हेर्नुहोस्, ल ल ल रुबी पनि गर बस।
मोटीको अहिले भात
छोटी छोटी मोटी
ए ए लु लु
म त यहाँ बसिदिन्छु सोल्टिनाको।
सोल्टिना
ल ल ल
चौरेलाई सारा गोर्खा पल्टना। अहिले खाएको पुलाउ सबै निकाल्छु।
ल ल ल लु त लु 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 मम्मी मम्मी लु त्यत्तिकै एउटा लु गाना, लु अब एउटा गाना
पुलाउ निक्लिन्छ। लु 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 होइन यसरी त अहिले बिमारी पो भएछ नि त।
लु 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 लु
डर खाएर लु लु
डर खाएर बिरामी भयो।
सबै ढलेछ भन्छ।
म त ढले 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 ढले।
अघि अङ्कलले दिनु।
लु लु ए तिमीहरू हल्ला नगर त।
अघि थोरै
मुखदेखि थिचेर
एकछिन तिमी ए ए ए ए साली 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 तिमी ए रुबी तिमी एकछिन ए ए नकर त एकछिन
अघि चुस्ता एक प्याक मात्रै भन्यो त पवित्र खाएछ। लु भाइ
ए यहाँ मर्न
यहाँ
वा वा भुँडी थिचेर मान्छे
बेला भइसक्यो भेना, भिडियो के
भाइ छैन हौ थिचेको, खुट्टाले टेकिरहेको छु।
लु मम्मी मम्मी एउटा गीत लु त, अनि अझै ताली मार्ने ताली मार्ने।
आया मेरो भुँडी गयो।
तिम्रो भुँडी चाहिँ कहाँ गयो?
सल चाहिँ आएर रित्याइसके।
हाम्रा बाका तेरा छोरी सलह झै ए पढ्नु ल, टिकटक बनाइहालौँ न अब सम्झेको बेलामा।
लुगाका
हेर्न फेरि अब यहाँनिर यिनलाई फेरि यतिखेर टिकटक।
भर्खरै नै रित्याइसके दर खाएर।
ल न पकड न यो कोक।
गीत नबजा है सानो बा, भ्लग बनाउँदै हुन्छ।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है साथीहरू, यहाँ लु मम्मी एउटा गाना गाउनु, लु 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 ताली बजाउने, लु
लु हामी ताली बजाउँछौँ। लु
घिम्रे बाका सबै छोरी सल सल आएर अरे।
लु के गर्न
ल
घिम्रे बाका छोरी सबै सल
आँटेन?
अब यहाँ पकड्दै
झैँ आएर भर्खरै नै
ब्याक
लु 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 बनाइहाल बनाइहाल।
रित्याइसके
ब्याक क्यामेरा
बनाइदे, ब्याक क्यामेराबाट त्यहाँ खिचेर है।
आम्मामा
भर्खरै नै
ल
लु यहाँ गीत सुन्नु न।
रित्याइदिए दर
भएन, फेरि स्टार्ट गर।
मैले कहाँ स्टार्ट गरेको थिएँ
ए ल टाइमर
ल ल ल
भयो।
ठुलो बनाउ त साउन्ड।
ल।
2 1 गो।
हाम्रा बाका 13 छोरी सल झैँ आएर
बा यता हुनुहुन्छ?
रित्याइदिए दर खाएर।
ए यो हुँदैन, लास्टमा खाएको कुरा पो निकालेछन् अङ्कलले।
खोइ बा, खोइ बा। ए
ऊ भ्यागु त आयो, भ्यागु त, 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 भ्यागु त। तपाईँ चाहिँ किन उत्रिनु भएको? ए
रुबीलाई
बिचरा गुटुङटुङ कुदाए
उयो मुढा छ त हौ त्यहाँ,
चिसामा थुपारेर। होइन होइन होइन,
ऊ दिदी भ्याएको त।
यहाँ कहाँ आउँछ भित्र?
ल हेर्नुहोस् है साथीहरू, यहीँ सबैजना यहाँ यसरी बसिरहनु भएको छ। अब
हेर्नु कति रमाइलो भइरहेछ, आनन्द।
यो रातै रमाइलो, यो साथै रमाइलो, नयाँ नयाँ जिन्दगीको बाटै रमाइलो।
मम्मीको गाना
हो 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 हो।
लु उठ्यो, नाच्नु मान्छे आन्टी उठ्नु।
ए यहाँ नाच्नु ठाउँै छैन।
तिमी बिना छैन मेरो कुनै संसार, छातीभित्र लुकाइराख्छु तिम्रो मुहार। हा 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 हा, यो रातै रमाइलो,
भयो मम्मी।
यो साथै रमाइलो।
नयाँ नयाँ जिन्दगीको
ल यसमा टिकटक बनाइदेऊ त।
हजुर
बाटै
यसमा
त्यसरी नै अहिलेको भयो।
रमाइलो। हो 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 हो।
अँ ब्याक क्यामेराबाट
खोइ बा लिन आएका
यहाँ यहाँ नै, यहाँ नै, यहाँ ए
ढाका बुवालाई देखाउने ढाका टोपी त हुनुपर्थ्यो नि यसो।
आयुष मलाई मेन फोकस।
ए रुक रुक रुक।
ढाका टोपी लाउनु त
हे
ल ल
एकछिन एकछिन आयुष।
पर्दैन हौ, छ्या आउनु के को हौ? हेरौँ दिँदैन।
केही पनि हुँदैन लाउँदाखेरि आउँछ, चमेली आउँछ।
पर्दैन। आयुष स्टार्ट गर।
यसले त्यो टिकटकै देखाउँदिन अनि।
लगेका छ खबर।
म हाल्दिनँ थिएँ फेरि। आयुष राम्रो
यहाँ हेर्नु, यहाँ टिकटक बनाउनलाई यहाँ झगडा गर्दै हुनुहुन्छ सबैजना।
सुरु भएको छैन हौ, अब स्टार्ट गर।
ल स्टार्ट गर।
खै सानो न सानो बनाएको साउन्ड।
हेर्नुहोस् है,
तिनै होला नि हाम्रा
ल हेर्नुहोस् है।
सुन्नु न,
अनि अनि
म त्यो अङ्गुर हुन्छ नि आन्टी, कालो अङ्गुर, त्यो कालो अङ्गुरको रस मात्रै खान्छु कि।
निचोरेको होइन,
निचोरेर बनाएको मिसिनबाट अरे।
त्यो निचोरेर निकालेको
बोतलमै देखाएको हुन्छ।
सुगर हालेर
बोतलमा
मिठो हुन्छ नि त्यो बिर्सियो
होइन, भेटाइ भने त कहिले काहीँ खाइन्छ
गुलियो हुन्छ क्या,
कहिले
होला नि।
गुलियो गुलियो हुन्छ नि त।
बियर त झन् छुँदै छुन्न यिनले।
म त छुँदिनँ त्यो त होइन, त्यो अङ्गुरको रस मात्रै खान्छु।
अर्को त खाइँदैन।
एप्पलको
एप्पलको त अलिअलि,
एप्पलको पनि त्यो भयो अलिअलि
त्यो एप्पलहरूको भेटा चाहिँ अङ्कलले पनि बाँच्नुहुन्थ्यो अरे।
तपाईँ छुनुहुन्छ? ल्याउ त बुवा, एक दिन ल्याउ त त्यो उयो निचोरेको त्यो के अरे अङ्गुरको रस लिएर आउँछ एक दिन।
एप्पलको चाहिँ रस,
अङ्गुरको रस।
अङ्गुरको रस, अङ्गुरको रस होइन अरे, एप्पलको रस अरे।
साँच्चै भनेको ल कहिले लिएर आउँछ लु भन्नु भन् त।
औँसीका दिन मुख हेर्न
ए तपाईँ पनि हो लु बस, ए तपाईँ गइहाल्नुहुन्छ फेरि।
म त गइहाल्छु नि।
एक दिन प्लानिङ गरौँ त लु।
औँसीको दिन मुख हेर्दा,
ए सोमबारको त हुँदैन
औँसीका दिन मुख हेर्दा अरे टक्रक्क।
अनि होइन मिठो मिठो हुँदो रहेछ।
शनिबार होइन?
तत्कालमा
के भन्छ अङ्कल, तिजामा लाएर हिँडेर रमाइलो गर्ने।
त्यही त
अनि
सही हो।
गर्ने नि ल रमाइलो हुन्छ।
पारी पारी आएका ढाका टोपी लाएका भन्दै अनि तिनै हुन् कि हाम्रो बाउ लिन आएका भन्दा त पुरै।
अनि
घोडा टेक्दै भन्नुभयो।
मऱ्यो म त, कति हाँस्नु।
तपाईँले खानु भएको छैन नि अहिलेसम्म?
अङ्गुरको रस।
अङ्गुरको रस खाएको छैन, खानु पर्ला बिस्तारै।
आयो टट।
गाह्रो छ साथीहरू, यस्तै हो हाम्रो, रमाइलो छ होइन।
अब हामी निस्केको, राति पनि भयो।
रमाइलो गर्छ नि, नगरेर के गर्नु त होइन।
ल दिदी बाई बाई, भोलि राम्ररी जानु। अब हाम्रो दिदी चाहिँ,
अब पछि भेला हुनु, दर खानु।
अब सरादमा मात्रै भेट हुन्छ
अब दिदी चाहिँ बुवालाई माइत पठाउन ल, छिटो माइत आएर आफू जान आँट्नु घर,
ए हो, ल
अब बुहारीलाई पठाउनु पर्यो, छोरी ल्याउनु
भाउजूलाई माइत पठाउन।
ल।
पर्यो, बुढेसकालले
अँ
पालो
भएपछि त्यही हो।
पालो गर्नु पर्यो।
गर्नु पर्यो, के गर्नु, यस्तै
भाउजू माइत पठाउने
अब तिमीहरू राम्ररी खाओ, पछि
दर खाने दिन।
अब पछि सरादमा भेटौँला फेरि।
पेट त मेरो पनि बुवाको जत्रै भइसकेको छ यार।
अँ
यहाँ नि कत्रो भएछ त बुवाको र मेरो।
लु आज तपाईँको नि पेट देखिएछ त हौ।
अँ हो, त्यही
कत्रो टाइटो टाइट छ।
अँ खसीको मासु त डर लागेछ त नि त
लानु।
होइन, फुलाएको होइन हौ।
मम्मी ज्वाइँको त।
अनि खाइन खसीको मासु भन्नुहुन्छ, त्यत्रो खाएँ, यसको बुटुकाको सबै मैले खाएँ, अनि जोइले त खाएकै देखिनँ भन्नुहुन्छ।
ऊ बिचरा मेरो नानी पनि त सुकेको भुँडी निकाल्दैन।
अनि तर होइन, म त फुलाएको होइन बुवालाई।
फेरि खानु छैन, के गर्नु त, सुकेको भुँडी
हड्डी निक्लिरहेको छ।
लु
त्यो कोको झोल मात्रै छ अहिले त झोल।
जाम जाम, अब भोलि बिहान आफ्नै घरमा छ दर खाने, पर्सि बाउको मुख हेर्ने, अहिले
त्यो कोको झोल एकछिनमा सिद्धिहाल्छ।
लु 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 लु
हेरेर जानु पर्यो बाउको मुख।
अहिले हेरिराख।
हेर मोबाइलले कटु नै तानेर भुइँमा झारेर हालिसक्यो।
म जस्तै हुनुहुन्छ बाउ, सबैजनाले कमेन्ट गरिरहनुहुन्छ।
लु रुबी,
अनि बाबुकै छोरी त अलिकति त जस्तो त हो।
साथीलाई बाबा तिमी त्यो कोक सोकहरू खानु,
बाउकै छोरी त हुने म, सुके भुँडी देखायो।
ल 2 मिनट भयो साथीहरू। लु ल मम्मी गयौँ ल,
राम्रो कुराहरू खाऊ।
ल
गयौँ ल
ल
ल bye bye
लु रुबी हिँड।
सबै
bye bye, good night.
बिस्तारै जानु है।
ओ कान्छी गएको है, ल बाई,
के साह्रो सोल्टिनी, यस्तो बिदा गर्नु पर्दैन।
ल bye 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 bye.
ल
Bye bye.
पर्सि कतिखेर आउँछ?
म बिहान उहाँ ड्याडीको मुख हेर्छु अनि आउँछु ल, छिटै आउँछु।
नानीको टाउकाले आँखै फल्छ, बिस्तारै जानु है अँधेरोमा।
ल बाई सबैजनालाई,
बिस्तारै जानु, चारजना।
नानी आफूभन्दा अलि अग्ली भइसक्यो।
बिस्तारै जाने। ल गुड नाइट, गुड नाइट।
ल आन्टी, गुड।